साथीहरू नमस्कार। आज मैले चाहिँ एउटा भिडियो बनाउँदैछु साथीहरू। अनि यो मेरो रातो खुर्सानी चाहिँ उता राइनस्कोटबाट मिजुको कोसेली हो साथीहरू। अनि यता यो सिमी, अनि यो खुर्सानी, अनि यता हेर्दा खुर्सानी साथीहरू यो यति राम्रो छ है, नखाने खाम खाम लाग्दो।
वाह, एक हातै लामो रहेछ त।
अनि यो चाहिँ मेरो छोरीको घरको कोसेली हो, छोरीको घरबाट लिएर आएको हो, ल्याइदिनु भएको हो।
वाह,
अनि यो साग पनि हो साथीहरू, यो धनियाँ हो। हेर्नु होला खुर्सानी दामी छ, नखाए नि खाम खाम लाग्दो। अनि पिरो पनि छ साथीहरू, ढेँडोसित खान मिठो हुन्छ, कोदोको ढेँडोसित।
ढेँडोसँग खुब खाइयो नि हौ साथी हो। यो खुर्सानी चाहिँ राइनासकोटको खुर्सानी। अनि चाहिँ यो चाहिँ रोशनी छोरीको घरको यो हरियो जति चाहिँ यो खुर्सानी चाहिँ ए ढल्नी गरेर फले पिरो रहेछ तपाईँको।
कोसेली
म त तरकारी खाने भनेर अस्ति बङ्गुरको भुटुवामा ग्राम ग्रुम पारिदिएको, दुईवटा त गोजी हालेर नि लिएर आएको मैले।
पिरो छ बेसी, मिठो रहेछ। बङ्गुरको
के हुन्छ अब त खानेकुरा आफूले खाएपछि अर्को त जसलाई मनपर्छ त्यही हो।
हेर्नु होला है साथीहरू, मेरो भिडियो कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला। नमस्कार, म चाहिँ लक्ष्मी साइली हो। मेरो भिडियो कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है साथीहरू।
राणा साइली, ल राणा साइलीको किचन यही हो साथीहरू। हामी त सिम्पल हो, म त लाज मान्ने जे छ त्यो अनेक मिलाउने देखाउने जस्तो होइन। त्यो फेरि हामी त धेरै कहिले विदेश जाने कहिले गाउँतिर बस्ने भएर हामीले धेरै कुरा अर्गनाइज रुमै छ, जम्मै दराजै भरिराखेको हामीले त त्यो उयोहरू त त्यो गतिला भन्ने नि खास देखाउनु पर्ने सामानहरू जति चाहिँ नचाहिने सधैँ युज नहुने जति त जम्मै उहाँ एउटा दराज भरेर राख।
त्यही भएर हाम्रो चाहिँ त्यति सेटिङ छैन, बुढाबुढी मात्रै, अनि त्यही भएर धेरै सामान ननिकालिकन यस्तो काम चल्ने बाटो मात्रै गरेको हो हामीले त।
यो चाहिँ पुरानो डिब्बा सिब्बा खद्रा खुद्रो यस्तो चाहिँ। यो चाहिँ म तपाईँको डाइनिङ टेबल त युज गर्दिनँ, भुइँमा बसेर खाने मुढामा बसेर खाने। म चाहिँ अलि नेचर तपाईँलाई थाहा छँदैछ नि, साइली पनि त्यस्तै हो। हामी अब तपाईँको चैत वैशाखमा गर्मी असार साउनमा त हामी पुरै गहुँ बेसाएर चाहिँ गहुँको ढेँडो खाइयो। अहिले जाडोमा चाहिँ फेरि उता लिगलिगकोटदेखि लमजुङदेखि कता कताबाट चाहिँ कोदो ल्याइयो, गाउँको कोदो पिस्दै चाहिँ खाइयो साथीहरू। ढेँडो चाहिँ एक छाक ढेँडो चाहिँ खाइन्छ। अनि त्यही छ, यही किचनबाट चाहिँ कति लाइभ जान थालियो हामी लक्ष्मीको। अनि यहाँ मलाई नाच्न, म चाहिँ खास नाच्ने भाइबमा यस्तो स्पेस हुन्छ भनेर त्यो परिकल्पनामा किचनमा गएर यहाँको बत्ती पनि ऊ छ। अनि तर फेरि कहिले कहिले मेरो राउटर टाढा हुने भएर नेट गतिलो नटिप्ने समस्या।
अलि चल्न गाह्रो हुने
अनि अहिले त गर्मी हो, त्यो बेला त म त यहाँ लम्पसार लाएरै टक्क जुत्ता लाएरै चाहिँ तामाङ सेलोमा उफ्रिउँला भन्ने भाइबमा म आउँथेँ। तर फेरि अब डम्फु बजाउने मान्छे पनि नहुने, साइलीले नजान्ने, त्यहाँदेखि फेरि यहाँ नेटले नटिप्ने भएपछि फेरि उतै कोठामा जहाँ मान्छे सुतिँदैन त्यो कोठामा दौडियो अनि चाहिँ त्यतै फर्कायो बस्यो।
बकुर्ने
अब के पाक्दैछ त लक्ष्मी? ल अब लक्ष्मीको
दाल भात
क्यामेराम्यान मै हो साथीहरू।
साग
अब सिम्पल, मैले एउटा थम्बनेल पनि हालेको छैन, जस्तो बन्छ त्यस्तै हालिदिइराखेको छु पहिलो फेज भनेर।
हो।
हुन त अब वाच टाइमले त डाँडै काट्न लागिसक्यो साथीहरू। अझ हामी त घैँटोको पानी खान्थ्यौँ, हामीले फ्रिजमा नखाने भनेर घैँटो नि छ हामीसँग।
गर्मी लागेपछि नै त्यही पानी खाने हो।
त्यो धेरै वर्ष भएर तमतमाउनु थाल्यो भएर हामीले उसले फेरि पेस्ट हानिदिएको त अगाडि। चाहिँ हाम्रो तल घडेरीबाट लिएर आएको 8-10 वटा थियो यो ऊ, यो खाएँ।
अब बिस्तारै बिस्तारै युज हुन्छ।
यो सिलौटा खोज्नलाई मलाई 3 दिन लाग्थ्यो। खोज्दा खोज्दा यो चाइनिज साग हो, यो चाहिँ अलि यो फ्याटहरूलाई कन्ज्युम हान्छ, यो ठिक छ। फेरि रक्सी भन्नु होला नि होइन नि साथीहरू, त शुद्ध जल हो, उसले चाहिँ पानी फेरिरहन्छ। केही छैन साथीहरू, यस्तै हो सिम्पल। अब त्यो त अलिअलि चामल हुन्छ, अलिअलि पिठो हुन्छ तल, त्यो मुनि पनि सामानहरू। अनि त्यही हो, बारीको साग टिप्ने। फेरि आफन्तहरू टन्नै छ, उसको माइती यहीँ 2 मिनट पर छ। दाइहरू दिदीहरू भाउजूहरू, अनि मेरो आफन्त पनि टन्नै छ। फेरि यता मामलीदेखि लिएर ठुलो मम्मी उदेखि लिएर जताततै मगर समाज राम्रै छ यहाँ। त्यो भएर म चितवन गर्ने चाहिँ अलिअलि खाइरहेको हो, तर गाउँको माया त छँदैछ होइन साथीहरू। केही छैन, केही छैन। कहिले कहिले माछा सुकुटी राख्नुहुन्छ भनेर त बिरालोले खान्न भनेर गरेको।
भयो क्या अब।
ल है त साथीहरू, ल हेरिदिनु भएकोमा धन्यवाद है त। म यसमा दुईवटा क्लिप थपिदिएँ भने 5 मिनटलाई 10 मिनट बनाइदिएँ।